नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर। सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा, यही उद्घोष साथ हामी तपाईलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाई सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकवृन्द, आज हामी नेपाली सङ्गीतमा गिटारको प्रयोगको प्रसङ्ग जोड्छौँ। नेपालको सङ्गीतमा कहिलेदेखि गिटार प्रयोग भयो भनेर खोज्दा यकिन मिति पत्ता लगाउन सकिँदैन, तर जानकारहरूका अनुसार औपचारिक रूपमा भने 2021 सालताका प्रेमध्वज प्रधानले रेडियो नेपालको सङ्गीत सम्मेलनमा बजाएको गिटारलाई पहिलो मान्ने गरिन्छ। कसरी सिके त प्रेमध्वजले गिटार अनि कसले प्रेरित गर्यो उनलाई गिटार किन्न?
शक्ति, सम्पत्ति र संस्कृतिको हिसाबले विभेद भए पनि विश्व भूगोलभित्रका मानिसमा एकको प्रभाव अर्कोमा परि नै हाल्छ ग्लोबलाइजेसनका कारण। हुन त कला, साहित्य, संगीतको भूगोल हुँदैन भनिन्छ। यस अर्थमा पनि नेपाली संगीतमा विश्व संगीतको प्रभाव नौलो होइन। अहिले नेपाली संगीतमा विश्व संगीतमा सामेल बाजा गिटारको प्रयोग सामान्य जस्तै भइसक्यो। आधुनिक प्रविधिका कारण पनि गिटारको प्रयोग अझ साँगुरिएको छ। अर्थात् एउटै यन्त्रले पनि अनेकन बाजाको काम दिन्छ, त्यस्तै गिटारको पनि। हामी कहाँ गीतको विधागत विभाजनको स्पष्ट माध्यम छन्। लय, शैली र वाद्ययन्त्रको प्रयोगका आधारमा हामी संगीतको वर्गीकरण गर्छौं। अहिले हामीले पप मानेर सुन्ने वा गाउने गीतमा गिटारको प्रयोग अनिवार्य छ। अझ सोझो भाषामा भन्ने हो भने गिटारको प्रयोग भएको गीत नै पप गीत भन्ने पनि परिसक्यो। विश्व बजारमा पाइने गिटार हामी कहाँ पनि पाइन्छन् र हाम्रा गीतमा पनि बज्छन्। गिटारको सुरुवात स्पेनबाट भएको मानिन्छ। 15औं शताब्दीमा स्पेनको मालागा समुदायले प्रयोग गर्ने बाजालाई गिटारको परम्परागत स्वरूप मानिन्छ। गिटारको प्राचीन स्वरूपसँग मिल्दो बाजा त 13औं शताब्दीमै प्रयोगमा आएको थियो भन्ने पनि मानिन्छ। तर पनि 20औं शताब्दीमा आएर मात्र गिटारको लोकप्रियता बढ्दै गयो। गिटारको पुरानो स्वरूपमा 4 जोडी तार प्रयोग भएको पाइन्छ। 4 जोडीको हिसाबले 8वटा तार। अहिले सामान्यतया प्रयोग हुने गिटारमा 6वटा तार हुन्छन्, तर यसबाहेक 4, 7, 8, 10 तथा 12वटा तार भएका गिटार पनि संगीतमा प्रयोग हुन्छ। संगीत र प्रयोगका हिसाबले गिटारको प्रयोग फरक फरक पाइन्छ। सन् 1950मा अमेरिकाबाट रक एन्ड रोल म्युजिक सुरु भएता गिटारको प्रयोग विश्वका धेरै मुलुकमा भयो। सुरुवातको एक दशकमै रक एन्ड रोलले थुप्रै सहायक विधा सब जनर जन्मायो। अहिले रक एन्ड रोल र यसका सब जनरमा संगीतमा गिटार मुख्य बाजा हो। सन् 1950कै दशकमा गिटारले रक एन्ड रोलको मुख्य बाजा मानिएको सेक्सोफोन र पियानोलाई विस्थापित गरिदिएको थियो। नेपालमा रक एन्ड रोल जस्तै गिटार पनि धेरै पछि मात्र चर्चित बन्यो। अझ नेपालमा औपचारिक रूपमा गिटारको प्रयोग कहिलेदेखि भयो भन्न ठ्याक्कै मिति नै भेटिँदैन। नेपालमा गिटारको औपचारिक प्रवेशको इतिहास हेर्दा रेडियो नेपालको स्थापना पछिका कलाकारहरू पुष्प नेपाली, प्रेमध्वज प्रधानहरूसम्म पुग्नुपर्छ। प्रेमध्वज प्रधानले 2021 सालमा रेडियो नेपालको आयोजनाको जीवन संगीत सम्मेलनमा गिटार बजाएर गाएका थिए। गोरेटो त्यो गाउँको लाउन खोजी खोजी थाकिसके। यो नै सायद गिटारको औपचारिक प्रयोग थियो।
अब त्यो बेला त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भनेदेखि कर्ड नबजाइकन यसो गिटार छ नि तपाईँको, यो यसो यो भन्नु जस्तो कि अब त्यो बेला चाहिँ यस्तो स्पेनिस गिटार आएको थिएन, यसरी थियो खालि पहिले मिलाउँथे, खालि यो हात पच्चा यसरी गाउँथे क्या मान्छेहरू, यो पनि नचलाइकन यसरी चाहिँ एक सुरमा एक कर्ड हुनुमा जसरी गाएको चाहिँ मैले सुने। जुन बेला हवाइन गिटार आइरहेको थियो त्यो हवाइन गिटारमा जुन सुरहरू मिलाइन्थ्यो, त्यही हिसाबमा गाउँथ्यो पहिले। यसो अहिले जस्तो यो करहरू थिचेर चाहिँ कहिले पनि गाउँदैन थियो क्या। अनि त्यही कारणले अब त्यो किसिमको बजाएर गएको स्टेजमा चाहिँ छँदै थिएन। नेपालमा त्यो बेला हार्मोनियम र तबला मात्रै बजाइन्थ्यो। म पनि त्यो बेला यो 61 अगाडि चाहिँ हार्मोनियम तबला बजाएर गाउँथेँ। जब गिटार सिकेपछि हरेक ठाउँमा गिटार बजाएर गाउन थालेँ। त्यो बेला गिटार बजाएर गएको मान्छे कोही पनि थिएन नेपालमा चाहिँ। गोरेटो त्यो गाउँको लौनाज खोजी खोजी थाकी, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन। रेडियो नेपालको यो प्रत्येक वर्ष 2000 यो चैत्र 20 गते त्यहाँ वार्षिक उत्सव मनाउँथ्यो तपाईँको उनीहरू। त्यसमा चाहिँ आधुनिक गीतको कम्पिटिसन हुन्थ्यो। अनि त्यसमा चाहिँ मैले पनि सबैले अरूले भाग लिएको थियो, मैले पनि भाग लिएको थिएँ। त्यसमा मैले चाहिँ त्यो गिटार बजाएर चाहिँ गोरेटो गाएको थिएँ त्यो बेला। र त्यसबाट म त्यो टाइम फर्स्ट पनि भएँ। फर्स्ट साधक गायकको रूपमा आधुनिक गीतमा प्रतियोगितामा मैले पाएँ।
प्रेमध्वज स्वयं र बाजा विज्ञ रामशरण दर्नालले निधन अघि बताए अनुसार प्रेमध्वज अघि भरतराज पाण्डे लगायतले गिटार बजाएको दर्नालको भनाइ थियो, तर त्यो गीतमा औपचारिक रूप थिएन। अमेरिकी सूचना केन्द्रमा जागिर पाएपछि तत्कालीन सानो टोडीखेल हालको दशरथ रङ्गशालामा 3 जना विदेशी नागरिकले गिटारमा गरेको कन्सर्टबाट प्रभावित भएर प्रेमध्वजले हङकङबाट गिटार मगाएका थिए।
यो अमेरिकनहरूले चाहिँ यो कल्चरल एक्सचेन्जको लागि चाहिँ अमेरिकन सिङ्गर्सहरू बोलाएको थियो। 5जनाले चाहिँ यहाँ सानो टुँडिखेलमा, त्यो बेला अहिले स्टेडियम छ सानो टुँडिखेल भन्छ त्यो बेला, अनि सानो स्टेज बनाएर त्यहाँ उनीहरूले उभिएरै गाएको थियो। अनि त्यो बेला चाहिँ 2जनाले गिटार बजाएको थियो, अर्कोले अरू बाजा बजाएको थियो। त्यसरी गाउँदाखेरि अब गिटार त धेरै एट्र्याक्टिभ लाग्यो मलाई, किनभनेदेखि अब त्यो बेला चाहिँ अब रिदम पनि गिटारले पनि दिइदियो, तबला चाहिएन, हार्मोनियम पनि चाहिएन। अलि चार्मिङ चाहिँ त्यो बेला लाग्यो मलाई त्यो हेर्दाखेरि। अनि त्यो देखेको त्यो प्रोग्राम सिद्धिएपछि अनि मैले मेरो अफिसको एकजना कलिग भन्नुभयो स्टाफ, अनि उहाँले चाहिँ अमेरिका जाने बेलामा चाहिँ मलाई हङकङबाट मलाई एउटा गिटार किनेर ल्याइदिनुहोस् भनेको थियो। त्यो बेला हङकङबाट जान्थ्यो अमेरिकामा, अनि हङकङ मलाई 200 रुपियाँ दिएर पठाएको थिएँ, मलाई ल्याइदिएको थियो हफनर गिटार जर्मनी।
तर गिटार त आयो, बजाउने कसरी? प्रेमध्वजले रामशरण दर्नाललाई नै गुरु थापेर गिटार सिके।
अनि त्यही गिटार चाहिँ मैले अनि यो काठमाडौँमा चाहिँ रामचन्द्र धर्नालजीसँग त्यो मेजर माइनर कर्ड्सहरू चाहिँ मैले सिकेको थिएँ।
अब कुरा आउला दर्नालले चाहिँ कहाँबाट सिके? उनले कलकत्ताबाट 4 महिना गिटार सिकेर आएका थिए। सामान्य बजाउने ज्ञानलाई बोकेर भारत पुगेका प्रेमध्वजको आवाज र गिटार वादनले त्यसबेला भारतीय सङ्गीतमा औपचारिक प्रवेशको मौका खोजिरहेका जगजित सिंहहरूलाई पनि मक्ख पारेको थियो। यसबाहेक गीतमा औपचारिक प्रयोग नभए पनि पुष्प नेपालीहरू मञ्चमा उभिएर गिटारमा गाउँथे, जानेका थोरै सिपसहित, अर्थात् भनौँ मेजर माइनर कर्डको ज्ञानमा।
विक्रम सम्वत 2000 को दशक र त्यसपछि पनि नेपाली सङ्गीतमा भारतीय गायक वा वादकको प्रभाव प्रबल थियो। तर 2030 को दशकमा भने गिटार बोकेरै रेडियो नेपाल छिर्ने पुस्ता आइसकेको थियो नेपाली सङ्गीतमा। सन् 1950 को दशकमै अमेरिकामा रक एन्ड रोलको मुख्य बाजा बनेको गिटारको प्रवेश नेपाली सङ्गीतमा तुलनात्मक रूपमा ढिलै भयो, तर 3 दशकको अवधिमा गिटार पेसाकै रूपमा स्थापित भइसकेको छ। विश्व सङ्गीतमा प्रयोग हुने धेरैजसो गिटार नेपालमा पनि पाइन्छन् र बज्छन्।
नेपालको सङ्गीतले 100 वर्ष नाघे पनि रेकर्डिङ स्टुडियोको इतिहास छोटै छ। 2016 सालमा मात्र रत्न रेकर्डिङ संस्थानको स्थापना भयो, पहिलो स्टुडियोको रूपमा। त्यसबाहेक रेडियो नेपाल नै कलाकारको मञ्च थियो। जब रेडियोमा गीत बजाउने बेला हुन्छ, नायक, सङ्गीतकार र वादकहरू बसेर बजाउनु र गाउनु पर्ने बाध्यता। रेडियो नेपाल अघि र पछि पनि नेपाली कलाकारहरूको भारतीय सङ्गीत र कलाकारसँगको प्रभाव प्रबल नै रह्यो। विक्रम सम्वत 2020 को दशकको अन्त्यतिर नेपाली संगीतमा अर्को समूहको उदयले गिटारको प्रयोगलाई व्यापक बनाइदियो। त्यो पुस्ताको नेतृत्व गरेका थिए ओम विक्रम विष्टले। विक्रम सम्वत 2030 को दशकमा बेली बटम पाइन्ट, लामो जुल्फीसहित गिटार भिरेर रेडियो छिर्दा विष्ट पुराना गायकभन्दा भिन्न देखिन्थे। यो पुस्ता पछाडि गिटारको क्रेज एक समूहमा बढ्दै गयो।
गिटार एउटा कस्तो भन्दाखेरि जति पनि किबोर्डहरू बजाउनु अथवा हार्मोनियमहरू बजाउनु भन्दा गिटार बजाउनु मलाई सजिलो लाग्यो र आजसम्म पनि म यो उमेरमा आइपुग्दाखेरि पनि मलाई गिटारबाटै कम्पोजिसन गरेँ अहिलेसम्म मैले। र मेरो प्रिय वादन नै गिटार नै हो। किन भन्दाखेरि गिटारबाट नै मैले अहिलेसम्म यति गीतहरू गाउन सकेँ र अहिलेसम्म मलाई यही गिटारले मलाई चाहिँ मेरो चाहिँ बिहान बेलुकाको जब सङ्गीतमा निपुण हुन चाहन्छु यही गिटारले नै मलाई दिइरहेछ। त्यसले गर्दाखेरि गिटार धेरै नै सजिलो छ। यसको एउटा साउन्ड आवाज भनिन्छ जुन, त्यो यति मिठास छ जुन हृदयभित्र आत्माभित्र नै घट्छ। त्यसले गर्दाखेरि गिटार मलाई साह्रै नै मनपर्ने हो।
तर अर्कोतिर गिटार र यसबाट जन्मेका पाश्चात्य शैलीका गीतको परिभाषा र स्वयं गिटार वादकको परिभाषा पनि भिन्न बन्दै गयो। गिटार बजाउने छोरालाई बिग्रिएको परिभाषा पनि दिन थालियो। तर दशकौंको सङ्घर्षपछि अहिले गिटारले संगीत र समाजमा सम्मानित ठाउँ पाएको छ। गिटारसँगै कलाकारको क्रेज पनि बढ्न थाल्यो। कलाकारको कपालदेखि लिएर लवाई खवाईको सिको गर्ने चलन बढ्न थाल्यो। कलाकारसँग बसेर फोटो खिचाउनेदेखि लिएर अटोग्राफको चलन पनि गिटारसँगै बृहत बन्दै गएको पाइन्छ। विक्रम सम्वत 2050 को वरिपरि हेर्दा नेपालमा धेरै म्युजिक ब्यान्डको स्थापना भयो। एकै सहरमा दशौंको संख्यामा खुलेका ब्यान्डको मुख्य बाजा गिटार नै थियो। अहिले आएर हामी कहाँ गिटारमै जन्मेका गीतका विधा मात्र नभएर मौलिक लोक भजन जस्ता विधाका गीतमा पनि गिटारको प्रयोग हुन्छ। व्यावसायिक रूपमा गिटार बजाउनेहरू यसैलाई पेसा बनाइरहेका छन्।
अब प्रोफेसनलिजम भन्नाले अब धेरै प्रोफेसनल, मतलब प्रोफेसनल्ली खेलियो। प्रोफेसनल्ली भन्नाले म कति एक्सपर्ट छु त मलाई थाहा छैन, तर व्यावसायिक रूपले पनि मैले साइड जब जस्तो चाहिँ धेरै बिताएँ मैले।
यसमा चाहिँ के अरे खानालाई लाउनलाई गाह्रो भएन, मतलब जीवनयापन गर्न चाहिँ सजिलो भयो।
म त फुल टाइम म्युजिसियनै हो भन्नु पऱ्यो होइन। मेरो स्टुडियो पनि छ, रेकर्डिङ स्टुडियो पनि छ, स्टुडियो पनि बजाइन्छ।
प्रवेशका हिसाबले ढिलो भए पनि नेपालमा विश्व बजारमा पाइने धेरैजसो गिटार अहिले पाइन्छ। आजभोलिका संगीत हुन् वा प्रत्यक्ष वादनमा धेरै प्रकारका गिटार बज्छन् पनि।
अहिले भन्ने हो भने त मेरो विचारमा अलमोस्ट अल सबै नै पाउँछ होला, किनभने अहिले त सजिलो छ मार्केट। अब यहीँ पनि थुप्रो पसलहरू खोलिसकेको छ होइन।
स्पेसली गिटार 6वटा तारको गिटारहरू चाहिँ हामी बेसी भेट्छौँ, जसलाई हामी हलो गिटार पनि भन्छौँ, यसलाई कोही कोहीले अब स्पेनिस गिटार पनि भन्छ। र यसमा एकोस्टिक गिटारमा दुई थरी स्पेसल भेटिन्छ। एउटा नाइलन स्ट्रिङ भेटिन्छ, जस्तै यो नाइलन स्ट्रिङ बजाउँछु म, स्टिल स्ट्रिङ पनि बजाउँछु। अर्को चाहिँ स्टिल स्ट्रिङ हुन्छ जसको 6वटा तार नै हुन्छ, अलिकति यो ट्युनिङ किजहरू डिफ्रेन्ट हुन्छ, साइज अलिकति डिफ्रेन्ट हुन्छ। अर्को इलेक्ट्रिक गिटारहरू हुन्छन् जो अलिकति धेरै काठको बनेको हुन्छन्, धेरै अलिकति वेटी हुन्छन्, अलिक पातलो साइजमा हुन्छन्, तर वेट चाहिँ त्यसको ज्यादा हुन्छन्। त्यसको अलावा तपाईँको not only के अरे अब 6 र 12 स्ट्रिङ मात्रै, 7 स्ट्रिङ गिटार पनि हुन्छ, 8 स्ट्रिङ गिटार पनि हुन्छ, र तपाईँको 24वटा तार भएको त्यस्तो गिटार पनि हुन्छ। महँगो महँगो गिटार हुन्छन् र पियानो जस्तै बज्ने खालको गिटार पनि हुन्छ। यो गिटारको धेरै धेरै भेरिएसनहरू छ, भेराइटिजहरू छ।
गिटार नयाँ पुस्तामा लोकप्रिय हुनुको कारण यसको सहज प्रयोग नै मुख्य हो। प्रेमध्वज प्रधान र रामशरण दर्नाल पनि सजिलो भएकै कारण लोकप्रिय भएको तर्क गर्छन्। धुन पनि आउने, एउटै बाजामा पनि सुर र ताल समात्न सकिने र हलुङ्गो भएका कारण बोकेर हिँड्न पनि सजिलो हुने।
गिटार इटसेल्फमा हार्मोनी पनि दिन मिल्छ, मेलोडी पनि दिन मिल्छ। त्यो इन्स्ट्रुमेन्ट, त्यस्तो खाले इन्स्ट्रुमेन्ट अलिक कम नै छन्।
अब नयाँ जेनेरेसन किन गिटारप्रति त्यति आकर्षित भएको छ भन्दाखेरि एउटा अब नयाँ जेनेरेसन एउटा फेसनेबल छ, त्यसैले पनि होला। अब जसरी अब मादल अब किबोर्डहरू बोकेर बाटोमा हिँड्न मिल्दैन, अब त्यही गिटार बोकेर हिँड्दाखेरि अलि राम्रो पनि देखिन्छ, गुड लुकिङ हुन्छ, एउटा फेसनेबल पनि हुन्छ, त्यसैले पनि होला।
अब यसले सुर दिन्छ, ताल दिन्छ, एक किसिमको आनन्द दिन्छ बजाउँदाखेरि, कुनै पनि इन्स्ट्रुमेन्टमा उसले सपोर्ट गरिरहेको हुन्छ।
गिटारको लोकप्रियता यसको प्रयोगसँगै गिटार सिक्ने युवाको संख्याले पनि पुष्टि गर्छ।
अहिलेको युवा पुस्तामा गिटारको क्रेज झन बढ्दैछ। गिटार सिकाउन खुलेका प्रशिक्षण केन्द्रदेखि व्यवसायिक गिटारिस्ट कहाँ गिटार सिक्न पुग्नेको कमी छैन। गिटार प्रशिक्षण पनि व्यावसायिक वादकको आम्दानीको राम्रो स्रोत बनेको छ। हुन त यस्तो क्रेज 2 दशक अघि पनि थियो। 2050को दशकमा पप ब्यान्डहरूको सङ्ख्या गनेर साध्य नै थिएन। साना ठुला सबैजसो सहरमा खुलेका थिए ब्यान्ड। अझ ठुला सहरमा त दर्जनौंको सङ्ख्यामा थिए। त्यस्ता ब्यान्डमा कम्तीमा 3 जना गिटारिस्ट नै हुन्थे। सँगै मञ्चमा उभिएर गाउने र बजाउने गर्नु, तर गायकले मात्र बढी प्रशंसा पाउनु वादकका लागि कस्तो अनुभूति होला।
रेकर्ड हुने सबैजसो गीतमा अनिवार्य जस्तै बनेको गिटार प्रयोगसँगै नयाँ पुस्तामा लोकप्रिय पनि बन्दैछ। गिटार प्रशिक्षण केन्द्र त खुलेकै छन्, त्यसबाहेक व्यावसायिक रूपमा गिटार बजाउनेहरूसँग सिक्न आउनेको संख्या पनि कम छैन। यसरी गिटार सिक्नेहरूमा व्यावसायिक वादकका रूपमा मात्र नभई सोखका रूपमा सिक्नेहरू पनि छन्। कति समय लाग्छ त राम्रोसँग बजाउन सक्ने सिपका लागि?
होइन, अब त्यो त एउटा लिमिटेड हुन्छ, लिमिट छ। अब गिटार पनि के सिक्ने, इन्डियन क्लासिकल सिक्नुहुन्छ कि वेस्टर्न क्लासिकल सिक्नुहुन्छ कि अथवा रक रकन्डलतिर लाग्नुहुन्छ कि, अब यो धेरै छ। त्यस कारण बेसिक सिक्ने हो भने त 2-3 महिना, 4 महिना, 5 महिना त्यो उसको अब कसले कसरी सिकाउँछ र उसले ग्रहण कसरी गर्छ त्यसमा डिपेन्ड हुन्छ।
हुन त अब हामी अहिलेसम्म सिक्दैछौँ होइन। सुरुको बेसिक नलेज भनेको जेनरली 4 वर्षको टाइम पिरियडमा धेरै कुरा सिक्न सकिन्छ जेनरली बजाउनुको लागि।
सानो एजमा गिटार सिक्न जाँदाखेरि विभिन्न टिचरसँग गिटार सिक्दाखेरि मैले जिज्ञासा हुन्थ्यो कि सर म एकदम फर्स्ट क्लास होइन गिटार के अरे एकदम राम्रोसँग गिटार चाहिँ कहिले बजाउन सक्छु भन्दाखेरि मलाई सधैँ एन्सर पाउँथेँ 10 वर्ष जति लाग्ला। अनि म रातभर सोच्थेँ कि 10 वर्षसम्म कसरी पर्खिने, अब 10 वर्षसम्म पर्खिने मेरो चाहिँ के एउटा ऊ नै छैन, के अरे पेसेन्स नै छैन। अनि मैले त्यसपछि आएर एउटा टिचरसँग सोध्ने उ गरेँ, सर कति घन्टा बजायो भने, कति आवर्स बजायो भने चाहिँ 10 वर्ष लाग्छ, दिनको 1 घन्टा बजायो भने चाहिँ 10 इयर्स लाग्छ तिमीलाई राम्रो गिटार बजाउनुको लागि भन्ने कुरा भयो। त्यसपछि मैले सरलाई क्वेसन गरेँ कि यदि मैले दिनको 10 घन्टा बजाएँ भने 1 इयरमा सकिने भयो भने त होइन। यस्तो यस्तो प्रिन्सिपलहरू, यस्तो यस्तो चाहिँ नियमले चाहिँ म चाहिँ गिटार के अरे गिटारमा लागि परेँ।
त्यसो त गिटार सिक्न चाहनेको संख्याले अधिकांश व्यावसायिक गिटारिस्टलाई पेसाकै रूपमा अघि बढाउन पनि सजिलो भएको छ। प्रशिक्षार्थीहरूबाट पाउने शुल्क पनि गिटारिस्टको आम्दानीको राम्रो स्रोत हो। कति खर्च लाग्छ त गिटार सिक्न?
हाम्रोमा चाहिँ अब लगभग तपाईँ भन्दाखेरि कोर्सेस हेरेर 2000देखि होइन 3000देखि लिएर तपाईँको 5000सम्मको पनि मन्थलीको कोर्सेसहरू हाम्रो हुन्छ।
धेरै नै म्युजिकमा लागेर सिक्न इच्छा हुनेहरूको चाहिँ अलिकति छुट्टै रेट हुन्छ। तर जेनरली स्कुलमा चाहिँ अब हामीले चलिराखेको मन्थली 1500 को रेटदेखि नै स्कुलहरू छ होइन। अब त्यसमा मैले थाहा भएअनुसार 1500देखि 6000 रुपिससम्मको मन्थली फीमा म्युजिक सिक्ने स्कुलहरू चाहिँ छ काठमाडौँमा।
करिब 2-3 दशकको समयमा गिटारले सङ्गीत र समाजमा राम्रो स्थान पाएको छ। तर विक्रम सम्वत 2030को दशकदेखि 50को दशकसम्म आइपुग्दा पनि गिटारलाई पुरानो पुस्ताले सजिलै स्वीकार गरेको थिएन।
अब मैले गिटार सिक्दाखेरि यस्ता धेरै मतलब अफ ट्र्याक मतलब यस्तो कुराहरू चाहिँ मलाई आफ्नो मेरो प्यारेन्ट्सलाई ल अब ज्योति पनि बिग्रियो गिटार समातेर हिँडिरहेको छ भनेर वार्निङहरू पनि दिएको थियो। तर अब आफ्नो इन्ट्रेस्ट, अब मेरो आफ्नो नेचरले गर्दाखेरि पनि यो त्यसरी बिग्रिँदैन, सर्टेन टाइमपछि यसले छोड्छ अथवा केही गर्छ होला भन्ने उनीहरूको ऊ थियो। त्यसकारण नेगेटिभ हुँदा हुँदा पनि पोजिटिभै देखिया थियो मेरो कन्डिसनमा चाहिँ। तर हो, समाजमा त्यो बेलामा चाहिँ एक किसिमको नकारात्मक सोच नै थियो।
सबैले मलाई सपोर्ट गर्थ्यो। तर त्यसको अलावा अब छोराको चिन्ता त के अरे कुन चाहिँ बाबुआमालाई नहोला, बुवाले चाहिँ कहिले काहीँ चिन्ता गर्नुहुन्थ्यो, गिटार मात्र ट्याङ ट्याङ गरेर चाहिँ खानालाई पुग्दैन होला, त्यस कारण सिप चाहिँ अरू पनि बनाऊ, सिप हुनु राम्रो हो, गिटार बजाउनु पनि राम्रो हो, त्यस्तो किसिमको चाहिँ थियो। आएर मेरो पालामा चाहिँ दोमन भनौँ न, म्युजिक बजाएको पनि मनपर्छ, अब छोराले म्युजिक राम्रो बजाउँछन्, मान्छेको अगाडि मेरो छोराले गिटार बजाउँछन्, राम्रो बजाउँछन् भनेर देखाउनलाई एउटा गर्व गर्ने विषय भयो आमा बुवालाई। तर अर्कोतिर आमा बाउको चिन्ता सधैँ छोराछोरीमाथि के हुन्छ भने यसले भोलि दुःख पाइने हो कि भन्ने हिसाबले चाहिँ अलिअलि चाहिँ के अरे होसियार रहन चाहिँ उ गर्नुहुन्थ्यो। मतलब कि म्युजिकमै लागेर तपाईँको के अरे जीवनयापन हुँदैन भन्ने चिन्ता लिनुहुन्थ्यो।
जहाँसम्म फ्यामिलीको सपोर्टको कुरा हुन्छ, पहिला अब हरि पनि हामी पनि दुवै म्युजिक एज प्रोफेसनली बजाउनु सुरु गरेको भनेको ठमेलमा पब्सहरूमा बजाउनु सुरु गरेको हो। अनि त्यो बेला चाहिँ नि अब कपाल लामो, गिटार बोकेर हिँड्ने होइन भन्दाखेरि अलिकति सोसाइटीले अलिकति यो बिग्रिएला कि के हो, ड्रग्समा जाला कि के हो भन्ने एउटा चाहिँ थियो। तर जुन गर्दै गयौँ गर्दै गयौँ होइन, अनि पछि पहिला चाहिँ फ्यामिली सपोर्ट अलिक गाह्रो थियो, तर पछि फ्यामिलीले पनि रियलाइज गर्यो कि ए गर्दैछ है यसले, सर्टन आइडेन्टिटी क्रिएट भयो आफ्नो म्युजिक सर्कलमा होइन। अनि पकेट मनी माग्न छाड्यौँ घरमा, पकेट मनी आफ्नो पकेट मनी आफै जेनेरेट गर्न थाल्यौँ। गर्दाखेरि चाहिँ नि अनि त्यसपछि बिस्तारै रेस्पेक्ट एन्ड सपोर्ट चाहिँ पाउन थाल्यौँ।
तर बिस्तारै गिटारको व्यापकतासँगै यसले समाजमा ठाउँ पनि बनाउँदै गयो। त्यसो त करिब 1.5-2 दशक अघि नेपालका हरेक जसो सहरमा ब्यान्ड खुलेका थिए। काठमाडौँ, पोखरा, विराटनगर, धरान जस्ता सहरमा दर्जनौंको सङ्ख्यामा ब्यान्ड हुन्थे। बिस्तारै त्यस्ता ब्यान्डहरू हराउँदै गए। ब्यान्डको निरन्तरता नहुनुका पछाडि धेरै कारण हुन सक्लान्। तर गायक र वादकसँगै मञ्चमा देखिएर पनि प्रशंसा बराबर हुँदैन। गिटार वा अरू वाद्ययन्त्र त्यस्ता ब्यान्डका लागि महत्त्वपूर्ण थिए, तर प्रशंसा र लोकप्रियता भने गीत गाउनेकै बढी हुन्थ्यो। त्यसो त व्यावसायिक वादकको हकमा पनि यो कुरा लागू हुन्छ। कस्तो लाग्छ मञ्चमा गिटार बजाउनेहरूलाई अर्कै गायकको प्रशंसा बढी हुँदा?
सिङ्गरलाई बढी फोकस हुन्छ भनेको यो यहाँ मात्र होइन कि संसारको जहाँ गए पनि यस्तै हो कि, किनभने ऊ त फ्रन्ट म्यान भयो होइन, फ्रन्ट म्यान भएपछि त सुरुमा मान्छेले देख्ने व्यक्ति नै त्यही हो, गीत गाउने, त्यसपछि लिड गिटार आउँछ होला, अनि ड्रम आउँछ होला, अनि मेरो पार्ट बेस गिटार चाहिँ सबभन्दा पछि मात्र आउँछ होला क्या मान्छेहरूले देख्ने। अब कस्तो पनि भएको छ भने अब मैले अब 2 घन्टाको सो बजाएँ, त्यहाँ मान्छेले अब तिमी पनि अघि ब्यान्डमा थियो र भन्ने कुरा आउँछ क्या अब होइन, त्यस्तो पनि भएछ। यो पनि अब रिसेन्टली मात्रै भएको थियो पनि।
समयसँगै गिटारको स्थान नेपाली सङ्गीतमा आफ्नै जस्तो गरी बसेको छ। हाम्रो मौलिक नभए पनि हाम्रा मौलिक गीतमा पनि गिटारले मौलिक धुन बोल्न सक्छ। विश्व बजारका सङ्गीत र गिटारको क्रेजसँगै हुर्किरहेको पुस्तामा बढी लोकप्रिय भए पनि गिटारले सबै पुस्ताका सङ्गीत अनुरागी माझ सम्मानित ठाउँ बनाइसकेको छ।
दर्शकवृन्द, रेकर्डको गुणस्तर र उपलब्धताको हिसाबले हामीले सजिलै पाउने सङ्गीतमा स्वर सम्राट नारायण गोपालदेखि उनीभन्दा अघिको पुस्तासम्मका गीतमा गिटारको प्रयोग पाउँछौँ। नेपाली सङ्गीतमा गिटारको क्रेजलाई अहिलेको अवस्थासम्म ल्याउन योगदान पुर्याएका धेरै नाम हामीले छुटाएका छौँ। ती सबै साधकलाई हाम्रो आभार छ। हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv मा इमेल लेख्नुहोस्। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।